उहाँ के अरे धैर्य हुनुपर्छ। अघि पनि रिसाएर निस्किनु भयो, त्यसो गर्नु हुँदैन। रिसाउनु भयो मलाई थाहा भएन। हजुर, त्यो उहाँलाई सोध्नुपर्छ। नीति तथा कार्यक्रममा यसमा हाइपोथेसिस धेरै छ, कल्पना धेरै छ। जस के अरे कल्पना गर्नु पनि एउटा उनै होला हुन चाहिँ, तर यसलाई कसरी अब ग्राउन्डमा कसरी ल्याउने भन्ने चिज त ठुलो कुरो हो नि त। महत्त्वाकांक्षा धेरै छ, अलि डिजिटल कुराहरू गरेका छन्।
म त उद्योग समितिको भएको हुनाले अलिक बढी मैले उद्यमशीलता र उद्योगसँग जोडिएका विषयहरूलाई बढी चासो पनि राखेको छु। अलि नयाँ प्रकारको यसपालि बजेट आउँछ। मलाई लाग्छ कि यो देशले लगभग 4 दशकसम्म धेरै कुरा अड्किएको थियो, यो खुकुलो पार्ने एउटा मौकाको रूपमा हामीले देखेका छौँ र त्यो हिसाबले प्रगतिशील बजेटै आउँछ जस्तो लाग्छ।
सुन्नु भएको छैन। सामान्यतया प्रतिपक्षीहरूले नीति तथा कार्यक्रमको सृजनात्मक आलोचना गर्नुहुन्छ, उहाँहरूले गरेको आलोचनाको म सम्मानै गर्छु। तर समग्रमा यहाँहरूले नीति तथा कार्यक्रम हेर्नुभयो भनेदेखि नीति तथा कार्यक्रम धेरै राम्रो छ। अब यो नीति तथा कार्यक्रमकै आधारमा बजेट आउँछ र बजेट आइसके पछाडि अझ यसलाई चाहिँ थप निखरता दिन्छ। त्यसैले नीति तथा कार्यक्रम सम्भवतः राम्रोसँग नै बजेटलाई अझ कार्यान्वयन गर्ने खालको आएको छ, त्यसमा हामी खुसी।
एउटा निरन्तरता जस्तो मात्रै देखियो। विशाल जनमत पाएको सरकारले सबै क्षेत्रमा डिपार्चर गर्ने गरी नीति ल्याउँछ, कार्यक्रम ल्याउँछ भन्ने जनअपेक्षा थियो। हामी माननीयहरूले पनि स्वाभाविक रूपले अलि ठुलो अपेक्षा जगाएर आएको दलले सरकार बनाइराखेको बेला जनअपेक्षा अनुसार अलि क्रम भङ्ग गर्ने खालको नीति कार्यक्रम ल्याउँछ भनेको एभरेज नीति कार्यक्रम ल्याएको छ। यसै खालको बजेट आयो भने जनता, खास गरी नवयुवाहरू निराश हुने सम्भावना बढी देखिन्छ। त्यसैले नीति कार्यक्रममा जति कमी भयो त्यसलाई बजेटसम्म जाँदा यसलाई अलिकति सोचेर अहिलेको नवयुवाहरू, युवाहरूको र जनताको अपेक्षा अनुसारको बजेट तयारी गर्नुपर्छ। सरकार त्यति धेरै तयारी साथ आएको देखिएन, परम्परागत जस्तै नियमित जस्तै देखियो।
दलकै नीति कार्यक्रमप्रतिको प्रतिक्रिया चाहिँ भोलि बिहान हामी केही सामान्य छलफल गरेर अध्ययन गरिसकेपछि दिन्छौँ। अहिले मैले चाहिँ नीति कार्यक्रम सुन्नको लागि जुन उत्सुकता साँचेर नयाँ सरकारले नयाँ जनादेश प्राप्त गरेर दुई तिहाई बहुमतको सरकारले देशका जल्दाबल्दा आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने गरी र एउटा उत्साह देश विदेशमा नै एउटा उत्साहको रक्त सञ्चार गर्ने गरी नीति कार्यक्रम आउला भन्ने एउटा अपेक्षा र सपना देखेर बसेको थिएँ। त्यो उत्साहित हुन पाइएन। नीति कार्यक्रम सुन्दै गर्दाखेरि उत्साहित हुनै पनि पाइएन र नवीनतम कुराहरू सुन्न पनि पाइएन। त्यसकारणले यो ऊर्जा हराएको नीति कार्यक्रम भनेर मैले प्रारम्भिक रूपमा मलाई अनुभूति भयो बैठक कक्षामा। नीति तथा कार्यक्रममा भन्ने त गरिनेछ भन्ने नै हो र नीति तथा कार्यक्रम चाहिँ विगतकै नीति तथा कार्यक्रम नै आएको हो। त्यसकारणले यसलाई इमान्दारितापूर्वक कार्यान्वयन गर्ने हो भने एकदमै सामान्य कुरा हो, कुनै चुनौती नै छैन। सरकारले त्यस्तो ठुलै कायापलटै गर्ने नीति कार्यक्रम ल्याएको पनि छैन। सबै कुरा दीर्घकालीन लक्ष्य राखेको छ जुन विगतकै सरकारले पनि राखेको थियो। इमान्दारितापूर्वक काम गरेको भए विगतमा पनि यी कुराहरू कार्यान्वयन योग्य नै थिए, अहिले पनि कार्यान्वयन योग्य नै छ। तर त्यसमा सरकारको इमान्दारिता, तत्परता र इच्छा शक्तिमा भर पर्छ। नयाँ तरिकाले आउँछ भने ठुलो अपेक्षा गरेर बसेको थिएँ। म 2074-75 देखि नै सरकारको नीति र कार्यक्रम प्रदेश स्तरमा भए नि बनाएरै बसेको र प्रदेश र सङ्घको नीति कार्यक्रम लगभग एउटै हुन्थ्यो र त्यही निरन्तरतामा नीति कार्यक्रम आएको छ। नयाँ सुन्ने, नयाँ हेर्ने एउटा अपेक्षा र सपना अधुरै रहेको छ।
हात्ती आयो, हात्ती आयो, फिस्छ भने जस्तो।
परम्परागतै हो नीति तथा कार्यक्रम सरकारको।
कतिपय कुरा परम्परागत हुनु पनि राम्रो हुन्छ, अहिले विगतको निरन्तरता पनि छ। त्यसकारणले नीति कार्यक्रमलाई प्रारम्भिक टिप्पणीमा सम्पूर्ण रूपमा नराम्रो भनेर अहिले मैले भनिहाल्नुपर्ने छैन, तर जे आशा अलि उत्साह ल्याउला भन्ने लागेको थियो। नीति कार्यक्रम सुन्दै गर्दाखेरि नयाँ शब्दहरू सुन्न नपाउँदाखेरि कतै ऊर्जा हराएको नीति कार्यक्रम जस्तो लाग्यो र आफैले बनाएको नीति कार्यक्रम राष्ट्रपतिज्यूले पढि नसक्दै आधा हुँदा नहुँदै सम्माननीय प्रधानमन्त्रीज्यू पनि सुन्न सायद बोरै लागेर होला संसदको हलै छोडेर पनि हिँड्नुपर्ने स्थिति आयो।
यसलाई कार्यान्वयनको हिसाबले कसरी हेर्नु भएको छ तपाईँले?
यसै भएर यो त निरन्तरताको कार्यक्रम हो, कार्यान्वयन त सामान्य कुरै हो नि, के ठुलो कुरा आएको छ र नीति कार्यक्रममा कार्यान्वयन गर्न गाह्रो होला, चुनौती होला भन्ने कुरा त केही पनि देखेको छैन नि।
साँच्चीकै अपेक्षा चाहिँ के थियो तपाईँको?
अब पहिलो कुरा त सुशासन, विधिको शासन, रोजगारी सिर्जना र ठुला उद्योग धन्दाहरू खोलेर हिजो तपाईँ हामी ठुला ठुला पोस्टरहरू हेर्थ्यौँ, सरकारको प्रधानमन्त्रीको फोटोहरू राखेर, भिडियोहरू राखेर सरकारका बन्द भएका उद्योग धन्दा कल कारखानाहरू मजाले खुलेर चलिराखेका एआईद्वारा निर्मित थुप्रै फोटाहरू उहाँहरूले प्रचार गरिराख्नु भएको पनि हामी हेर्थ्यौँ, 3Dहरू हेर्थ्यौँ। तर आज राज्यका ती जति पनि राष्ट्रिय गौरवका आयोजनाहरू छन् अथवा विगतमा बन्द भएका उद्योगहरू छन् या नयाँ रोजगार सिर्जना गर्नको लागि रोजगार सिर्जना गर्ने, रोजगार नीति बनाउने, रिमोट वर्कको नीति ल्याउने भन्ने केही कुराहरू त सरकारको नीति कार्यक्रममा आएकै छ। तर हामीलाई लाखौँको सङ्ख्यामा रोजगारी सिर्जना गरेर विदेशिन बाध्य युवाहरूलाई यो देशमा रोक्नुपर्ने आवश्यकता हो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले यो चुनावमा मत प्राप्त गरेको त नेपालीहरू नेपालमै काम गर्न पाउने, बस्न पाउने वातावरण हामी निर्माण गर्छौँ भनेर उहाँहरूले एउटा आश्वासन दिएर पनि मत प्राप्त गर्नुभएको त हो नै। त्यसकारणले त्यो युवाहरूलाई अलिकति आशा जगाउने, विदेशमा भएका युवाहरूलाई फर्केर नेपालमा काम गर्छु भन्ने अलिकति आशा जगाउने केही नवीनतम कार्यक्रमहरू ल्याउनु होला कि भन्ने अपेक्षा चाहिँ मेरो पनि थियो, त्यो आयो।
तपाईँ पूर्ण निराश हो?
रोजगारी दशक भनेको छ नि यो।
प्रधानमन्त्री पहिले हिँड्नुभयो, यसलाई कसरी हेर्नुहुँदैछ?
प्रधानमन्त्री आधा पढ्दा पढ्दै हिँड्नु चाहिँ अशोभनीय हरकत हो, अशोभनीय नै हो। आफ्नो भन्दा मर्यादित राष्ट्रको प्रमुख व्यक्तित्वले संसदमा आफैले हस्तान्तरण गरेको प्रति पढ्दै गर्दा छोडेर हिँड्नु त अलिकति लज्जाको, राष्ट्रिय लज्जाको विषय पनि हो।
तपाईँ यो बजेटबाट पूर्ण निराश हो?
यो नीति कार्यक्रम हो, नीति कार्यक्रमबाट म पूर्ण निराश छैन।
नीति कार्यक्रमबाट?
नीति कार्यक्रम मैले अघि नै भने निरन्तरतामा छ, यो भित्र पनि राम्रा कुराहरू छन्। मात्रै भन्न खोजेको कुरा के हो भने नयाँ सरकारले केही नवीनतम कुराहरू ल्याउनु पर्थ्यो र नयाँ उत्साह जनतामा सिर्जना गर्नु पर्थ्यो, त्यसमा चाहिँ सरकार चुक्यो भन्ने नै हाम्रो निष्कर्ष हो।
नीति 365, निरन्तर तपाईसँगै।